नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College. र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत cardiothoracic and vascular surgeon Professor Doctor Anil आचार्यसँग बालबालिकामा हुने मुटु रोग र त्यसको अपरेसन अर्थात् शल्यक्रियाको बारेमा जानकारी लिनेछौँ। प्रोफेसर डाक्टर अनिल आचार्य चितवन मेडिकल कलेजमा कार्डियोथोरासिक एन्ड भास्कुलर सर्भिसेसको विभागमा विभागीय प्रमुखको पदमा कार्यरत हुनुहुन्छ। प्रोफेसर डाक्टर अनिलले Masters in Cardiothoracic and Vascular Surgery National Institute of Cardiovascular Diseases NICVD बङ्गलादेशबाट गर्नुभएको छ। उहाँले Fellowship in Cardiac Surgery National University Hospital NUH सिङ्गापुरबाट गर्नुभएको छ। प्रोफेसर डाक्टर अनिलको कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जरीमा 16 वर्षको अनुभव रहेको छ र पछिल्लो 4 वर्षदेखि उहाँ चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Anil.
धन्यवाद डाक्टर निकी र सबैलाई नमस्कार।
नमस्ते। डाक्टर अनिल, अब मेरो पहिलो जिज्ञासा के छ भने साना बालबालिका या नवजात शिशुको पनि मुटुको अपरेसन या शल्यक्रिया गर्नुपर्ने हुन्छ त?
हुन्छ। साना बच्चाहरू पनि जन्मिँदै कतिपय मुटुका रोगहरू लिएर आएका हुन्छन्। तथ्याङ्क अनुसार प्रत्येक 1000जना लाइभ बर्थमा चाहिँ 2देखि 10 प्रतिशतसम्मलाई मुटुको रोग, जसलाई उपचारै गर्नुपर्ने मुटुको रोग पनि हुन्छ। अझ उपचार गर्नु नपर्ने रोगहरू, साना साना मुटुमा भएका प्वालहरू जसलाई उपचारै गर्नु पर्दैन, त्यो पनि जोड्ने हो भने त त्योभन्दा पनि धेरै पर्सेन्टेज पपुलेसनमा पाइन्छ। त्यस कारण जन्मजात बच्चाबाट गर्भमै मुटुका कतिपय रोगहरू लिएर आउनु भएको कारणले गर्दाखेरि साना बच्चाहरूमा पनि मुटुको अपरेसन गर्नुपर्ने हुन्छ।
हजुर। अनि जन्मजात हुने मुटुका रोगहरू के के हुन्छन् र यी रोगहरूमध्ये कस्तो कस्तो रोगमा चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ त?
हामीले डाक्टरी हिसाबमा जन्मजात हुने मुटुको रोगलाई भाग गर्दाखेरि बच्चा निलो हुने अथवा निलो नहुने किसिमका भनेर भन्छौँ। यसका अरू प्रकारहरू पनि छन्। हो, यसरी भएका मुटुको रोगहरूमा कुनै कुनैमा चाहिँ जन्मेको केही दिनमा अथवा केही महिनाभित्रै हतार गरेर पनि अपरेसन गर्नुपर्ने हुन्छ। कतिपय रोगहरूमा चाहिँ अलि दिन कुर्नु पनि सकिन्छ। जस्तो हतार गरेर मुटुको अपरेसन गर्नुपर्ने रोगहरूमा चाहिँ कस्ता रोगहरू पर्छन् भने जस्तो मुटुबाट बाहिर निस्किने नलीहरू नै उल्टापल्टा, दाहिनेतिरबाट निस्केका नली देब्रेतिरबाट अथवा देब्रेतिरबाट निस्केका नलीहरू दाहिनेतिर परेका रोगहरू, अथवा फोक्सोतिर जाने नली र मुटु जिउतिर जाने नली दुवै एउटै कोठाबाट आएका रोगहरू, अथवा फोक्सोबाट रगत फर्केर आउँदाखेरि जुन हाम्रो देब्रे कोठामा आउनुपर्ने हो त्यो चाहिँ देब्रे कोठाबाट नआएर सबै चाहिँ दाहिने कोठामा आएर र त्यसलाई त्यहाँ आउन पनि गाह्रो भएकाहरू, यस्ता रोगहरूमा चाहिँ हतार गरेर नै अपरेसन गर्नुपर्ने हुन्छ।
हजुर। अनि कस्तो किसिमको जन्मजात मुटु रोगमा चाहिँ छिटो तुरुन्तै अपरेसन गर्नुपर्ने हुन्छ र कुन कुन रोगमा चाहिँ कुरेर अपरेसन गर्न मिल्दछ?
मैले छिटो गर्नुपर्ने अलिअलि अघि भनिहालेँ। तिनीहरूमध्ये अझ अझ छिटो गर्नुपर्ने अरू रोगहरूमा चाहिँ मुटुबाट बाहिर निस्किने नलीहरू साँगुरो भएर देब्रेपट्टिको मुटुको नै काम गर्न कमजोर भएका छ भने तिनीहरूलाई पनि छिटो गर्नुपर्ने हुन्छ। कसै कसैको चाहिँ जिउबाट बाहिर निस्किने नली, जिउतिर जाने नली र फोक्सोतिर जाने नलीको बिचमा कनेक्सन छ, ठुलो छ, त्यसले गर्दाखेरि देब्रेपट्टिको मुटुलाई एकदम भार परिरहेको छ भने तिनीहरूमा पनि छिटो गर्नुपर्ने हुन्छ। तर कतिपय रोगहरू चाहिँ हामी अलिकति कुरेर पनि गर्न सक्छौँ। जस्तो कुरेर गर्न सकिने रोगहरूमा मुटुका माथिल्ला दुईटा कोठामा प्वाल छन् अथवा मुटुका तल्लो दुईटा कोठामा प्वाल छन्, त्यो सँगसँगै फोक्सोतिर जाने नली साँगुरो छ भने त्यस्ताहरूमा कतिपय रोगहरूमा चाहिँ हामी अलिकति कुरेर बच्चा स्कुल जानुभन्दा अगाडि पनि गर्छौँ। तर यी सबै चिज केमा भर पर्छ भने बच्चाको ग्रोथ कतिको राम्रोसँग भइरहेछ, बच्चा कति छिटो छिटो बिरामी भइरहेको छ, बच्चाको फोक्सोको प्रेसर कति बढेको छ र यसले उसलाई लङ टर्ममा पछि जीवनयापन गर्न कतिको गाह्रो हुन्छ भन्ने कुरामा भर पर्छ। यदि सजिलो भइरहेको छ भने हामी अलिक कुर्न खोज्छौँ, तर बच्चालाई अप्ठ्यारो नै भएको छ र जिन्दगीलाई नै उसको असर पारिरहेको छ भने हामी छिटो गर्न कोसिस गर्छौँ।
हजुर। अनि मेरो अर्को जिज्ञासा के छ भने बालबालिकामा कुन कुन बेलामा चाहिँ दोहोऱ्याएर पनि अपरेसन गर्नुपर्ने हुन सक्छ त?
बच्चाहरूको जन्मजात भएका मुटुहरूका रोगहरूमा कतिपय कम्प्लेक्स रोगहरू हुन्छन्, जस्तो सबभन्दा सजिलो कम्प्लेक्सहरूमध्ये पनि सजिलो भनेर भनेको टेट्रालोजी अफ फ्यालो भनेर भन्छौँ हामी। त्यसमा चाहिँ मुटुको कोठामा प्वाल पनि हुन्छ र फोक्सोतिर जाने नली साँघुरो पनि हुन्छ। त्यो बेलामा यदि प्राइमरीली हामी सबै मिलाउने अपरेसन गर्न सकेनौँ भने फोक्सोतिर जाने नलीलाई ठुलो बनाउने मात्र अपरेसन गर्छौँ। पहिला त्यो अपरेसन गर्छौँ, बच्चाको अक्सिजनको मात्रा अलिकति बढ्छ, बच्चा अलिकति ठुलो हुन्छ, त्यसपछि अनि उसको टोटल मिलाउने अपरेसनहरू गर्छौँ। त्यो बाहेक फोक्सोतिर जाने नलीहरू नबनेका नली रोगहरू हुन्छन्, जस्तो पल्मोनरी एट्रेसिया भनेर भन्छौँ। त्यस्तो रोगहरूमा चाहिँ कहिलेकाहीँ दाहिनेतिरको मुटुबाट फोक्सोतिर जाने नली नै अर्को प्रोस्थेटिक नली नै हाल्नुपर्ने हुन्छ। त्यो हालेको नली पहिला बच्चामा सानो हुन्छ, पछि चाहिँ बच्चाको उमेर बढेपछि उसलाई ठुलो चाहिने हुन्छ, त्यो बेलामा पनि दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। यसै गरी जिउतिर जाने नली राम्रोसँग नबनेका रोगहरूमा, फोक्सोतिर जाने नली साना साना भएर एकै ठाउँमा नआएका रोगहरूमा, यिनीहरूमा थुप्रै रोगहरू छन् जसमा चाहिँ दोहोऱ्याएर अपरेसन गर्नुपर्ने हुन्छ। सजिलोमा भन्दाखेरि जति कम्प्लेक्स डिजिज भयो, स्ट्रक्चरल एबनर्मलिटी जति धेरै भयो, तिनीहरूमा चाहिँ दोहोऱ्याएर गर्नुपर्ने पनि हुन्छ।
हजुर, अनि अर्को एउटा फ्रिक्वेन्टली आस्क्ड क्वेसन छ डाक्टर अनिल, होइन, त्यो के हो भने आमा बाबुले चाहिँ कस्तो कस्तो समस्या देखा परेमा आफ्ना बच्चाहरूलाई मुटु रोग छ कि भनेर शङ्का गर्नुपर्दछ त?
अब आजकल त बच्चाहरू सबै हस्पिटलमा नै जन्मिन्छन्। जन्मिने बित्तिकै हो भने त हस्पिटलमै थाहा हुने भइहाल्यो मुटुको रोग हस्पिटलमा बच्चा जन्मिएका बच्चाहरूको चाहिँ। अरू भर्खर जन्मिने बित्तिकै बच्चाहरू चाहिँ अरू हिसाबले कसरी थाहा पाउने भने बच्चा जन्मिने बित्तिकै निलो हुन्छ, बच्चाको ओठ तथा हातहरूका औँलाहरू निलो आउन सक्छन्। जन्मिने बित्तिकै अर्को समस्या देखिने बच्चाले राम्रोसँग दुध चुस्न सक्दैन। यो अरू कारणमा पनि हुन्छ, तर मुटुका रोग भएको बच्चाहरूमा यो हुने सम्भावना बढ्ता हुन्छ। जन्मिने बित्तिकै त्यो हो। जन्मेको अलि पछि याद गर्ने भनेको हाम्रोतिर सास छिटो छिटो फेर्नेलाई कोखा हानेको भनेर भन्ने गर्छन्। हो, त्यो सास छिटो छिटो फेर्यो, बच्चाको ग्रोथ राम्रोसँग भएन, बच्चाले दुध चुस्न राम्रोसँग सकेन, बच्चा झिझिरह्यो भने, बच्चा निलो भयो भने, अनि त्योभन्दा पनि अलिकति ठुलो भएपछि चाहिँ बच्चालाई तारन्तार फोक्सोको इन्फेक्सन भइरह्यो भने, अनि त्यो भयो भने मुटुको रोग छ कि भनेर शङ्का गर्नुपर्छ। अब अलिकति हिँड्ने भएपछि चाहिँ फेरि त्यही हात खुट्टाहरू निलो भयो अथवा ओठ निलो भयो भने शङ्का गर्नु पर्यो। अलिकति हिँड्ने बित्तिकै बच्चा थाक्यो अथवा थाकेर थच्च बस्यो, कुर्कुच्चा मारेर बेसकन बस्यो भने, नि हिल पोजिसन भन्छौँ, त्यसरी बस्यो भने, अलिकति दौडिने बित्तिकै स्यास्या गर्न थाल्यो भने, अरू बच्चा सरह दौडिन सकेन भने, अरू बच्चाको जस्तै कम्पेयर गरेर अरू बच्चाको जस्तै ग्रोथ राम्रो भएन भने त्यति बेला मुटुको रोग छ कि भनेर शङ्का गर्नु पर्यो।
हजुर, अनि अर्को मलाई जान्न मन लागेको कुरा चाहिँ के हो भने तपाईँ आफूलाई एज अ कार्डियक सर्जन वयस्कहरूको कि बच्चाहरूको अपरेसन गर्नु फलदायी अथवा रिवार्डिङ लाग्छ?
अब हामी सर्जनहरूलाई जुनैसुकै बिरामीलाई पनि अपरेसन गरेर घर पठाउन सक्यौँ भने सबभन्दा फलदायी त्यही नै लाग्छ। तर वयस्कहरूभन्दा पनि बच्चाहरूको लागि गर्दाखेरि फलदायी लाग्ने चाहिँ कस्तो बेला भने जुन कुनै कुनै अपरेसनहरूमा एकपल्ट अपरेसन गरिदिइसकेपछि जिन्दगीभरलाई केही गर्नु पर्दैन। भनेको हामीले भनौँ न 2 वर्षको बच्चाको अपरेसन गऱ्यौँ अथवा 4 वर्षको बच्चाको अपरेसन गऱ्यौँ भने उसलाई 70 वर्षको आयु दियौँ केही पनि नगरिकन। हो, जति सानो बच्चाको अपरेसन गऱ्यौँ र कम्प्लिटली हामीले उसको प्याथोलोजी ट्रिट गरिदिन सक्यौँ भने उसलाई केही पनि औषधि नखाइकन अरू मान्छे सरह लामो जीवन दिन सक्छौँ। त्यसकारण यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ बच्चाको अपरेसन गरेर घर पठाउन सक्यौँ भने चाहिँ त्यो फलदायी छ जस्तो लाग्छ।
हजुर, अनि हाम्रो चितवन मेडिकल कलेजमा कस्ता किसिमका बाल मुटु रोगहरूको अपरेसन भएको छ वा हुन्छ र अपरेसन पछिको रिजल्ट, परिणाम कस्तो छ?
हामी कहाँ चितवन मेडिकल कलेजमा सबै किसिमका बालमुटु रोगको अपरेसन हुन्छ। हामीले साना जन्मिएको केही दिनका बच्चादेखि लिएर ठुला स्कुल जाने बच्चाहरूसम्मको पनि अपरेसन गरेका छौँ। हाम्रोमा कम्प्लेक्समा टिजिए भनेर भन्छौँ हामीले, ट्रान्सपोजिसन अफ ग्रेट आर्टरी, जसमा चाहिँ मुटुबाट बाहिर निस्किने नलीहरू नै अदल बदल भएका हुन्छन्, दाहिने देब्रेतिर र देब्रे दाहिनेतिर भएको हुन्छ। त्यस्तो रोगको पनि अपरेसन गरेर पठाएका छौँ। एउटा 1 केजी मात्रै भएको बच्चाको जसको पिडिए थियो त्यसको पनि अपरेसन गरेका छौँ। बच्चाहरूमा हुने माथिल्लो कोठामा हुने प्वालहरूको पनि अपरेसन गरेका छौँ, तल्लो कोठामा हुने प्वालको पनि अपरेसन गरेका छौँ।
र मुटुबाट निस्किने नलीहरू साँगुरो भएर इन्टरप्सन भएका, जसलाई इन्टरप्टेड अओर्टिक आर्च भनेर भन्छौँ, त्यस्तो किसिमको पनि अपरेसन गरेर घर पठाएका छौँ। हामी सधैँ लक्की त हुँदैनौँ, सायद हामी लक्की भएर होलाौँ। अहिलेसम्म बच्चाहरूको कन्जेनिटल को अपरेसन गर्दाखेरि हामीले अपरेसन गरे जति सबैलाई घर पठाउन सकेका छौँ। सधैँ त्यति लक्की भइँदैनौँ होला, तर हामी अहिलेसम्म लक्की भएका छौँ।
हजुर, अब अन्त्यमा मैले के सोध्न चाहेँ भने हाम्रो चितवन मेडिकल कलेजमा बाल मुटु रोगहरूको अपरेसनको लागि कस्तो किसिमको सहयोगहरू उपलब्ध छ?
सहयोगहरू सरकारले दिने विपन्न वर्गको सिफारिसबाट सरकारबाट 1 लाख रुपियाँको सहयोग पाइन्छ। त्यो चितवन मेडिकल कलेजमा उपलब्ध छ। त्यो बाहेक पनि हामीले कार्डियक सर्जरीको डेभलपमेन्टको लागि भनेर हामीले जति सक्दो सजिलो र सस्तो बनाउन सक्छौँ त्यो कोसिस गरेका छौँ। सामानहरूमा पनि, अपरेटिभ कस्टमा पनि हामीले सबै चिजमा हस्पिटललाई भनेर सहुलियत दिन कोसिस गरेका छौँ। तर मुटुको रोग आफैमा पनि महँगो र खर्चिलो अपरेसन भएको कारणले हामीले योभन्दा धेरै चाहिँ गर्न सकेका छैनौँ, तर सिएमसीले जति गर्न सक्छ आफ्नो हिसाबले गरेको छ।
हजुर, हस् त यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर अनिललाई धेरै धेरै धन्यवाद। Have a good day.
नमस्ते, धन्यवाद।
नमस्ते।